आजको दिनमा चाहिँ के भयो त यस्तो अचानक कसैलाई थाहै नपाई यस्तो बाढी आएको। पानी पनि के साह्रो बाक्लो आएको भनेको कालै छ कि। अनि माछा हेर्नु न यतापट्टि कति मरेको छ कि, माछाहरू पाखा पाखा आएको थियो अनि हामीले चाहिँ समेटेर राखेको। ल सो गाइस, अहिले चाहिँ हामी यता आइसके होइन, नारायणी हेर्न आएको कि हामी चाहिँ बाढी आएको हेर्न आएको। अनि रसुवाबाट आएको रे बाढी चाहिँ, के अरे अनि त्यही भएर चाहिँ हामी बाढी हेर्न आएको कि यहाँ के कस्तो हुन्छ सबैजनाले फुल भिडियो हेरिदिनु होला। लाइभ हेर्दैछु हामी यहाँ कहाँ आइपुग्यो भनेर। अनि आज चाहिँ रसुवादेखि बाढी आएको छ भन्ने सुनेको थियो कि, अनि त्यही भएर चाहिँ हामी यता बाढी हेर्न आएको। त कहाँ आउनु, 1 बजे आएर बसेको बसेको बसे भयो। अनि हामी चाहिँ सुरक्षित तरिकाले चाहिँ हेर्ने भनेर आएको कि यतापट्टि हामी चाहिँ डाँडामा छ, फेरि बाढी आए पनि यो डाँडासम्म चाहिँ आउँथेन क्या। अनि हामी 1:30 बजे गएको मान्छे 3 बजीतिर बल्ल बाढी आयो कि भनेको। हेर्नु न बाढी पुरा त्यो हेर्नु न पानीमाथि के साह्रो यस्तो फोहोर बगाएर आएको भनेको के अरे, बोतलहरू, सिलिन्डरहरू, डडमहरू, पाइपहरू सबै बगाएर आएको छ कि। अनि त्यो हुन्छ नि भैँसी, बाख्रा, बङ्गुर, गाई गोरु सबै बगाएर आएको छ कि।
कसले जानु सक्नु?
भैँसी हो त्यहाँ, गाई यहाँ भैँसी। अब गाई भैँसीहरूको चाहिँ पेट फुलेर चाहिँ बाहिर निक्लेको थिएँ। अब मान्छेहरू चाहिँ देखिन हामीले चाहिँ होइन कति हेरे। अनि यस बाढीमा परेर आफ्नो ज्यान गुमाउनु भएको सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अनि फोहोरहरू पुरै बगाएर भ्याएपछि त्यसपछि चाहिँ अनि हाम्रो मेन बाढी चाहिँ आयो कि। हेर्नु न कति साह्रो बाक्लो छ कि पानी पनि, सबै माछाहरू पनि मर्दै पाखा पाखातिर आएको छ कि, तिनीहरूले नि आँखा नदेखेर होला नि होइन।
हामी चाहिँ माछा सामानतिर लागेको है, यतातिर फेरि मान्छे।
सो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले माछा यत्रो मारेको छ। हेर्दै हाम्रो माछा यता फिसरम्यानहरूलाई देखाइदिनु यतापट्टि। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कति धेरै मान्छे छ यतातिर। सो गाइस, आज चाहिँ नारायणी बढेको थियो होइन, एक्कासी बाढी आएको थियो कि, अनि त्यही भएर हामी यता के कस्तो छ नारायणीमा भनेर आएको। हेर्नु न तपाईँहरूले यस्तो छ। अनि यहाँ चाहिँ माछा धमाधम बेसरी परिरहेको छ कि, हामीले चाहिँ यति मारिसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पनि छ टन्नै माछा मार्नेहरू, देख्न सक्नुहुन्छ। यता पनि छ, पारी धरी छ पारी। मेरो हालत हेर्नु न यहाँ यस्तो भए त्यही पनि ठिक छ, माछा मारिरहेछ, माछा परिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यति मारिसक्यो हामीले चाहिँ। देख्न सक्नुहुन्छ गाइस, हेर्नु छाल यहाँ छाल रसुवाबाट आएको बाढी हेर्न सक्नुहुन्छ। माछा माछा ओए गाइस, माछा हेर्न सक्नुहुन्छ। ओइ माछा माछा गाइस, माछा देख्न सक्नुहुन्छ। हाम्रो माछा एक चाक हुन लागिसकेको छ है। त यहाँ बस्छु बाबु, हो यहाँ एक चाक हुन्छ गाइस, देख्न सक्नुहुन्छ। ऊ हाम्रो एकजना, फेरि हामीले एकजना ल्याइसकेका छौँ। ऊ त्यो सेतो कपडा लाउने। भेटा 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 मान्छे माछा ओइ ओइ के हो के हो के हो के हो के हो के हो?
ठुलो माछा जान्छ के म माछा फिटिफिटी भइरहेको।
फल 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 दब्यो के ऊ काट्दे यार गाइज त कुरी दबिसक्यो गाइज हामी चाहिँ यहाँ। ऊ सँग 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 माथि माथि मान्छे भान्जे दब्यो कि म त यहाँ यार। म माछा लान्छु रोक। कहाँ फालेँ मैले यार? दब्यो यार। आया गऱ्यो गाइज। त्यो हेर्नु त्यो त्यहाँ हेलिकप्टर आउनु पऱ्यो गाइज।
ए यता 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 देख्न सक्नुहुन्छ गाइस। उद्धारको टोली हेलिकप्टर नेपाली सेना आउनु पर्यो। हाम्रो त्यहाँ मान्छे एकजना बिचमा पसेको छ। सो त्यही उतापट्टि नै हुनुहुन्छ। हातमा मेरो माछा यो चाहिँ भाग्न सक्छ गाई। ओए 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 टोक्यो गाई यार। नारायण चाहिँ यस्तो तीव्र बाफमा बढिरहेको छ। मिडिया पो बन्छ क्या। सँग बाँझ। ओए र ओए त्यहाँ हेर्नु गाइस यार, कस्तो दामी खतरा भएको यार। यता हेर्नु आम्मा नारायणी त डेन्जर भएको छ यार, डेन्जर के गाइस, डेन्जर। पारी हेर्नु सक्नुहुन्छ गाइस, दाउरा। ओए महादेव पारी दाउरा हेर्नु, दाउरा वाइल यार गाइस यार। हाम्रो यहाँ चाहिँ माछा नि होइन केही नि होइन, यो अलिअलि माछा चाहिँ माऱ्यो। यो खोला हेर्नु गाइस, आम्मा यस्तो दामी भएको छ गाइस, दामी हेर्नु है। मान्छे वाइल हो गाइस त्यता चाहिँ है। त्यो हेर्नु गाइस, अब मान्छे फिस हन्टिङ भन्छ नि त्यही हो कि। माछा मार्न आयो यहाँ नारायण यस्तो छ। हाम्रो केटाहरू वाइल त डुबेको छ। ल ल ल गाइस, टिप्नु पर्छ, टिप्नु पर्छ, दामी।
यस्तो बाक्लो पानी आएको थियो नि त, अनि त्यही भएर पनि माछाहरू मर्दै मर्न लागेर कि पाखा पाखा खोज्दै आएको थियो कि, अनि त्यही भएर हामीले चाहिँ समातेको। अनि अब कता कतातिर त कति लासहरू निक्लिएको थियो नि त बाहिरतिर होइन, पाखातिर। अनि यो हाम्रो ठाउँमा चाहिँ निक्लिएन कि, यहाँ चाहिँ माछा मात्र निक्लिएको थियो नि त। अनि त्यही भएर चाहिँ हामी खास गरी पानी हेर्ने भनेर आएको थियो कि, अनि पानी बढ्दै बढेन, बरु फोहोरै फोहोर मात्रै आयो नि त। अनि त्यसपछि हामी अनि पाखा पाखाको चाहिँ माछा टिप्छु भनेर चाहिँ पाखा पाखा।
सो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले मान्छेहरू यतापट्टि हेर्नु न कति छ मान्छेहरू, माछा मार्ने थुप्रै छ कि। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो साह्रो यति साह्रो भिड कि भेल छ कि भेल, यति बाक्लो आएको नि पानी। अनि यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले माछा मार्नेहरू यता पनि छ। अनि हामीले चाहिँ यति मारिसक्यो देख्न सक्नुहुन्छ, यति मारे। यो चाहिँ मैले मारेको है, यो बिग फिक्स। अनि एउटा बाम उम्किहाल्यो, त्यही हो हालत यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ होइन। ठुलोबाबा हो, ठुलोबाबा दाइ सबै छ। पारी नै छ क्या मान्छेहरू, हेर्नु न पारी मान्छे। ल त्यही हो। अहिले चाहिँ लो थाक्यो कि, अनि हिलोमा घडेको गढे होइन, त्यही भएर लो थाकेर चाहिँ म यसो बेस गर्नुपर्छ क्या। पाण्डे माछा हेरेर माछा।
सबै गयो बाबे यार। ओए खुर्पाले यार, खुर्पाले फाल माथि समाय समा, हातमा अट्दैन यार, आइज न लिएर टायरै ल्याए यार। ए मैले माछा कहाँ राखेको गाइस यार। ठिक छ हुन्छ। नारायणीको अवस्था एक घटिसक्यो, त्यहाँ माथिसम्म पुगेको थियो, अहिले घटेको छ। ए यहाँ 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 रहेछ, यहाँ आइज। तल्लै रोक रोक छुचुन्द्राको जस्तो मुख छ यार। ओए समानी ऊ ऊ ऊ गाइस, हाम्रो भ्लगरको हातमा देख्न सक्नुहुन्छ हातमा। यताबाट फेरि मान्छे आइसकेको छन्, यता पऱ्यो भनेर। तर हामीले धेरै मारिसकेका छौँ गाइस, भन्नु मिल्दैन है। मेरो हातमा यो माछा सबै गयो। फाल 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 यहाँ, फाल यहाँ। गाइस सबै यो चाहिँ भ्लगरको टोपी हो के गाइस है। म त्यहाँ जान सकिनँ गाइस यार। सँग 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 हातमा हातमा हातमा। उयु, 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 उयु।
अहिले चाहिँ हामी घर आइसक्यो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ एक देप्ची जति चाहिँ माछा मारेको छ हामीले टोटल। अनि त्यही आजको भिडियो चाहिँ यति नै हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye guys.